सर नमस्कार।
नमस्कार, के बजै छी?
उज्जवल जीवनती।
Mobile number?
98016।
हाँ कहू।
30629।
30 600
29।
30 629। यहाँ परै छी 7 में, याज्ञवल्क्य ज्ञानकूप, वार्ड नंबर 13।
सर हम कैमा कलर छियै?
पाँचम। अहाँके घर भऽ गेलै रघुनाथपुर, सोनमा 3, महोत्तरी।
पाँचम।
पहिल प्रश्न पद मिलान। पहिल प्रश्न अहाँके पद मिलान में उज्जवल के पहिल प्रश्न पद मिलान में। ल पहिल प्रश्न, ल शब्द सब टिपू बौआ। पहिल शब्द अहाँके, पहिल शब्द भऽ गेल, पहिल शब्द ई उज्जवल, उज्जवल के लेल पहिल शब्द, पहिल शब्द बौआ लिअ। बाधिका,
बालिका।
बाधिका, बाधिका।
बाधिका।
फलेसु।
फलेसु।
हाँ फलेसु। तेसर माँ।
मा।
तकर बाद दोसर सब रिश्ते।
के भन्नुभयो?
रिश्ते।
रिश्ते।
त्यसपछि कदाचन, कदाचन। त्यसपछि कर्मण्ये।
कर्मण्य।
कर्मण्ये। ल भन त,
कर्मण्यवादिका।
भन न, भन
बाधिका फलेसु मा रिश्ते कदाचन।
भन न, धेरै ढिलो भइसक्यो।
कर्मण्यवादिका, कर्मण्यवादिका रिश्ते मा फलेसु कदाचन।
0.7 ढिलो भएको हुनाले। ल अर्को प्रश्न, अर्को प्रश्न आउँछ अब 178 पेजको, 178 पेजमा ए नम्बर, 179 पेजको ए, 179 पेजको ए नम्बर उज्जवल, 179 पेजको ए उज्जवल। ल विकल्प 900, 1800, 1800,
900, 1800,
2700,
2700,
3600,
3600,
4500।
4500।
म्यानमार, 2025 मार्चको अन्तिम सातामा, म्यानमारमा 2025 मार्चको अन्तिम सातामा आएको 7.7 रिक्टर स्केलको भूकम्पबाट अप्रिल 1 भारतीय समयानुसार बेलुका 6 बजेसम्म 4300 भन्दा बढी मान्छे घाइते थियो, कैयौँ लापता भएको थियो भने कति मान्छेको मृत्यु भइसकेको थियो अप्रिल 1 सम्म? ल।
1800।
मिलेन, 2700। अर्को प्रश्न, 179 पेजको उज्जवलको भइसकेपछि अब 179 पेजको उज्जवलको भइसकेपछि अब 16मा अब कति नम्बर आउँछ त क्वेसन सोध्नु पर्ने? यो आउँछ एकैचोटि अब 179 पेजको बी नम्बर, 179 पेजको बी नम्बर उज्जवल, 179 पेजको बी नम्बर उज्जवल। ल सुन, Nepal,
Nepal,
Bharat,
Bharat,
Singapore,
Singapore,
Malaysia,
Malaysia,
Indonesia.
Indonesia.
के बजै छी?
Sanjeev Kumar Mahato.
Sanjeev Kumar Mahato, Sanjeev Kumar Mahato, Sanjeev Kumar Mahato. बौआ, तोहर साथी सब नहीं छ क्यो बिजलपुरा के आवे वाला तोरा साथे?
नहीं छै सर।
Mobile number?
97 084 14 684।
74।
97 084 14 684।
ए, 97084?
हाँ सर।
9708414684।
हाँ सर।
12 पास, धनुषा साइन्स, वकिल टोल, वार्ड नम्बर 2। त्यस पश्चात पहिलो हो कलर शिवम, दोस्रो कलर उपेन्द्र, तेस्रो कलर सञ्जीव। ल, घर बिजलपुरा अनि बर्दिवास, वार्ड नम्बर 13। ल, पहिलो प्रश्न पद मिलान। ल, पहिलो प्रश्न पद मिलानमा सञ्जीवको प्रश्न छ यसमा। ल, सञ्जीवको प्रश्न, जानकी, अर्को कृष्ण।
कृष्ण।
हो, तेस्रो राम, चौथो केशवम।
के भन्नुभयो सर?
केशवम, केशवम।
केशवम।
हो, केशवम। अर्को नारायणम, अर्को अच्युतम।
अच्युतम।
हो, अर्को वल्लभम।
के भन्नुभयो सर?
वल्लभम, वल्लभम। र अन्तिम शब्द हो दामोदरम। ल भन त एकचोटि।
जानकी।
हो।
कृष्ण।
हो।
राम।
राम, हो।
केशवम।
केशवम।
नारायणम।
हो।
अच्युतम।
हो।
वल्लभम।
वल्लभम।
दामोदरम।
0.1। ल बनाऊ बनाऊ बनाऊ। ल, यो भयो पास। ल।
म तिमीलाई हिन्ट दिन्छु, अच्युतमबाट सुरु गर, अच्युतमबाट। ल भएन। अच्युतम केशवम कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम। ल भन त।
अच्युतम
अच्यु
अच्युतम केशवम दामोदरम राम नारायण जानकी बल्लभ।
राम नारायणम जानकी वल्लभम, 0.1। ल अर्को प्रश्न, अर्को प्रश्न कति नम्बरको प्रश्न हो त अब सञ्जीवलाई? सञ्जीवको प्रश्न हो, सञ्जीवको प्रश्न भयो 118 को ई नम्बर, 118 पेजको ई, 118 पेजको ई नम्बर। ल 118 पेजको ई, सञ्जीव 118 पेजको ईमा सञ्जीव, सञ्जीव। ल सुन, विकल्प 900, 1800, 2700, 3600, 4500। ल भन विकल्प।
900, 1800, 2700, 2600, 4500।
3600।
हजुर, 4500।
ल हो। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 19 पुलचोक 52 बिघामा दण्डी बाल सन्त राघवेन्द्र दासजीको अगुवाईमा आयोजना भएको सीताराम नाम जाप विश्व कल्याणार्थ महायज्ञ अन्तर्गत 2081 चैत्र 4 गते कलश शोभायात्रा सम्पन्न भयो भने चैत्र 5 देखि चैत्र 14 गतेसम्म 108 कुञ्जमा एकैसाथ सीताराम नाम जाप भएको छ। ल भन्नुस्, आयोजकको भनाइ र सूचना अनुसार त्यो यज्ञमा जम्मा कतिजना सीताराम नाम जापमा सहभागी भएको छ? तिमीलाई थाहा छ यो यज्ञबारे?
बारे।
हो, यो जग्गा भएको थियो नि त्यहाँ पुलचोकमा, त्यो रेल स्टेसनभन्दा अलिकति उत्तर, चैत्र 4, चैत्र 5 देखि 14 गतेसम्म जग्गा भएको थियो नि ठुलो, लाखौँ मान्छे आएको थियो हेर्न। ल त्योमा कीर्तन गर्ने मान्छेहरूको सङ्ख्या कति थियो? 900, 1800, 2700, 3600, 4500। आउँदैन भने पास भनिदेऊ। ल यो भयो कति?
3600। 3600।
3600 गलत भयो, माइनस भइसक्यो नम्बर, माइनस 0.2। यसको सही आन्सर हो 2700, 2700 हो सही आन्सर। ल अर्को प्रश्न, अर्को प्रश्न सञ्जीवलाई 75 को बी नम्बर, 75 पेजको बी नम्बर, 75 पेजको बी नम्बर सञ्जीव। ल 2025 फेब्रुअरी 23 मा भारत पाकिस्तान बीच भएको म्याचमा कतियौं ओभरमा अक्षर पटेलले रौफलाई क्याच आउट गरेका थिए? विकल्प 41औं ओभरमा, 43औं ओभरमा, 45औं ओभरमा, 47औं ओभरमा, 49औं ओभरमा।
ल भन, यो भारत पाकिस्तान बीच फेब्रुअरी 23मा म्याच हुँदा भारतीय बलर अक्षर पटेलले पाकिस्तानी ब्याट्सम्यान रौफलाई क्याच आउट गरेका थिए। त्यो रौफ कतिौँ ओभरमा क्याच आउट भएको थियो? 41, 43, 45, 47, 49औँ।
पास।
49औँ। यो भयो पास। अर्को प्रश्न कति नम्बरमा आयो त? सञ्जीवको अर्को प्रश्न 75को बी सोधिहाले सञ्जीव। अब 111 पेजको सी नम्बर, 111 पेजको सी नम्बर। ल त्यसपछि 117को ए नम्बर, 117को ए नम्बर भइसक्यो। 117को ए नम्बर सञ्जीव। 119को बी, 119को बी सञ्जीव, 19को बी सञ्जीव। ल सुन सञ्जीव, लिटर भनेको तेलको एकाइ हैन?
लिटर।
लिटर भनेको तेलको एकाइ, बुझ्यौ? प्याकेट भनेको नुनको एकाइ, प्याकेट, एक प्याकेट दुई प्याकेट नुन भन्छौ नि,
प्याकेट।
हो। लिटर के को एकाइ? तेलको।
तेलको।
प्याकेट के को एकाइ? नुनको, हो कि होइन?
के को भन्नुभयो सर?
प्याकेट के को एकाइ हो? नुनको, हो कि होइन? एक प्याकेट नुन, दुई प्याकेट नुन हो।
हजुर हजुर।
वटा भनेको के को एकाइ? सवारी साधनको एकाइ। दुईवटा मोटरसाइकल, चारवटा साइकल, पाँचवटा कार, 10वटा बस भन्नाले वटा के को एकाइ भयो त? सवारी साधनको
गाडी।
हो। मैथिलीमा चुरुक भनेको पानीको एकाइ हो। मैथिलीमा चुरुक भनेको के हो? एक चुरुक पाइन, दुई चुरुक पाइन, तीन चुरुक पाइन। चुरुक भनेको के को एकाइ मैथिलीमा? पानीको
पानीको।
हो, पानीको एकाइ हो भने पसा भनेको के को एकाइ हो? पसा, पसा भनेको के को एकाइ?
के भन्नुभयो सर?
पसा, पसा,
पसा।
पसा के को एकाइ हो? विकल्प साबुन, घिउ, हिङ, जडीबुटी, हिरा। पसा के को एकाइ हो? साबुन, पसा, साबुन, घिउ, हिङ, जडीबुटी, हिरा।
पसा।
ल यसको सही एन्सर हो साबुन। एक पसा साबुन, दुई पसा साबुन भन्नाले दुई पसा साबुन भन्नाले दुईवटा साबुन। पाँच पसा साबुन भन्नाले पाँचवटा साबुन।
हजुर।
ल यो भयो पास। अर्को प्रश्न, 119 को डी सञ्जीव, 119 को डी, 119 को डी सञ्जीव, सञ्जीव। ल विकल्प 1 2 3 4 5 भन त।
1 2 3 4 5।
मिथिला नाट्यकला परिषद मिनापले 2081 फाल्गुन 29 गते जनकपुर धाम राम मन्दिरको प्राङ्गणमा दिउँसो 12 बजेतिर आयोजना गरेको होली प्रतियोगितामा धनुषा जिल्लाबाट कतिवटा टिमहरू सहभागी भएको थियो?
आउँदैन भने पास भन।
पास।
दुईवटा धनुषा जिल्लाबाट दुईवटा टिम सहभागी भएको थियो, पास। अर्को प्रश्न सञ्जीव, अर्को प्रश्न सञ्जीव। ल 120 को ई नम्बर, 120 को ई सञ्जीव। ल सुन, विकल्प केरला, गुजरात, महाराष्ट्र, तमिलनाडु, आन्ध्र प्रदेश। ल भन त।
केरला,
हो।
गुजरात, महाराष्ट्र,
गुजरात हो, हो,
तमिलनाडु, आन्ध्र प्रदेश।
हो। 0.1। क्वेश्चन, 284 दिन अर्थात् 9 महिना 14 दिन अन्तरिक्षमा बसेर नासाको क्रु स्पेस एक्स अभियान अन्तर्गत 2025 मार्च 18 तारिखमा भारतीय समयअनुसार 3:47, भारतीय समयअनुसार 3:47 AM भन्नाले बिहान 3:47 फ्लोरिडाको समुद्री तटमा भारतीय मूलकी सुनिता विलियम्स र बुच विल्मोर ल्यान्ड गरेका थिए। सुनिता विलियम्सको पैतृक गाउँ महसानामा उहाँको पृथ्वीमा आगमनको कामना गर्दै महिनौदेखि यज्ञ अनुष्ठान, पूजा, जप प्रतिष्ठा भइरहेको थियो। भारतका प्रधानमन्त्री मोदी र रक्षा मन्त्री राजनाथ सिंहले पृथ्वीमा सुनिताको आगमनमा सुनितालाई बधाई दिँदै छिटो भारत आउन निम्ता गरेका छन्। ल भन्नुस्, सुनिता विलियम्सको पैतृक गाउँ मेहसाना भारतको कुन राज्यमा पर्दछ? मेहसाना कुन राज्यमा पर्दछ? ल यो भयो पास। यसको सही आन्सर हो केरला। अर्को प्रश्न यसमा, ल अर्को प्रश्न यो यसमा अर्को प्रश्न तिमीलाई कति नम्बर आयो त चिनो लाउनु पर्छ। यसमा तिमीलाई आयो नम्बर सी, स्पेस एक्स भन्नाले सञ्जीव, 122 पेजको ए नम्बर, 122 पेजको ए नम्बर, 122 पेजको ए नम्बर। ल सञ्जीव 122 पेजको ए सञ्जीव। ल सुन, यसमा विकल्प 17:30, 17:30, 17 समुद्र यस कति 17 घन्टा 30 मिनट,
20।
30 मिनट, अर्को 35 घन्टा, अर्को 52 घन्टा 30 मिनट, अर्को 70 घन्टा, अर्को 87 घन्टा 30 मिनट। ल भन त विकल्प।
17 घन्टा 30 मिनट,
हो,
35 घन्टा,
हो,
52.30 घन्टा,
हो, 52.30 घन्टा भन्नाले 52 घन्टा 30 मिनट,
हजुर, 70 घन्टा,
70 घन्टा हो।
87 घन्टा 30 मिनट।
ल ठिक छ। स्पेस एक्स यान ISS भन्नाले इन्टरनेसनल स्पेस स्टेसनबाट 17 बजेर 30 मिनट भन्नाले बेलुका 5 बजेर 30 मिनट, बेलुका 5 बजेर 30 मिनटमा। ल, यो एन्सर नै दिइसके म, भन्नाले यो एन्सर दिइसके। दुनियाँको सबभन्दा, क्वेसन सुन एकचोटि। दुनियाँमा सबभन्दा पहिला कुनै निजी कम्पनीले, ल म यसको क्वेसन, दुनियाँमा सबभन्दा पहिला कुनै निजी कम्पनीले अन्तरिक्षमा अन्वेषणमा काम गरेको संस्था भनेको कुन व्यापारीको अमेरिकी कम्पनी स्पेस एक्स हो? नासाले त्यही स्पेस एक्सको सहयोगबाट इन्टरनेसनल स्पेस स्टेसनमा 286 दिनसम्म फसेका भारतीय मूलकी सुनी भनिने सुनिता विलियम्स र बुच विलमोर सहित चारजना आइएसएसबाट कति घण्टा लगाएर आइएसएसबाट 17 घण्टा 30 मिनट लगाएर भारतीय समयअनुसार 2025 मार्च 19 बुधबार बिहान 3 बजेर 27 मिनट एएममा फ्लोरिडाको समुद्री तटमा अवतरण गरेका थिए। भन्नाले सुनिता विलियम्स यो इन्टरनेसनल स्पेस स्टेसनबाट पृथ्वीमा झर्दाखेरि स्पेस एक्स भन्ने अमेरिकी कम्पनीले सहयोग गरेका थियो। त्यो स्पेस एक्स भन्ने अमेरिकी कम्पनीको मालिक को हो?
विकल्प छ सर?
विकल्प हिन्ट छ। त्यसको पहिलो अक्षर, त्यसको नामको दुईवटा शब्द छ। पहिलो शब्दको पहिलो अक्षर ई हो, दोस्रो शब्दको पहिलो अक्षर यम हो।
Elon Musk.
ल, एलन मस्क एक भयो। अर्को प्रश्न, अब अर्को प्रश्न सञ्जीवलाई। सञ्जीवको अर्को प्रश्न 119को, 114को बी नम्बर, 114को बी नम्बर, 114 पेजको बी नम्बर, त्यसपछि 119 पेजको ए, 119 पेजको ए नम्बर, 119 पेजको सी नम्बर। ल, सञ्जीव सोधिसके, सी नम्बर सञ्जीव। अब कति भयो त? 114को सी, 114को सी नम्बर, 114को सी नम्बर। अब एकैचोटि 120को एफ, 120को एफ, 120को एफ। ल, अर्को प्रश्न 122को बी नम्बर, बी नम्बर सञ्जीव, सञ्जीव। ल, विकल्प 7, 7 मिनट, 14 मिनट, 21 मिनट, 28 मिनट, 35 मिनट। भन त।
7 minute, 14 minute, 21 minute, 28 minute, 35 minute.
2025 March 19 तदनुसार 2081 चैत्र 6 गते बुधबार, भारतीय समयअनुसार बुधबार बिहान 3:27 एएममा सुनिता विलियम्स लगायत चारजना फ्लोरिडाको समुद्रमा ल्यान्ड गर्नुभन्दा अगाडि अन्तरिक्षमै उहाँहरू चढेको क्रू स्पेस एक्सको नासा कन्ट्रोल रुमसँग कति मिनट सम्पर्क टुटेको थियो? सुनिता विलियम्स पृथ्वीमा आउँदाखेरि बिचमा यो नासा कन्ट्रोल रुमबाट यस कनेक्सन टुटेको थियो, सम्पर्क भइरहेको थिएन। त्यो कति मिनट कनेक्सन ब्रेक भएको थियो? 7, 14, 21, 28, 35।
आउँदैन भने पास भन। ल, यो भयो पास। यसको सही एन्सर हो 7 मिनट। 7 मिनट, 7 मिनट सम्पर्कविहीन भएको थियो सुनिता विलियम्स।
7।
ल, अर्को प्रश्न, अर्को प्रश्न सञ्जीवलाई। ल सुनौ। विकल्प 927 degree centigrade, 1927 degree centigrade, 2927 degree centigrade, 3927 degree centigrade, 4927 degree centigrade. भन त।
927 degree centigrade,
हो,
327 degree centigrade,
हो,
2927 degree centigrade,
हो,
3927 degree centigrade,
हो।
4927 degree centigrade.
ल प्रश्न, 2025 मार्च 18 तदनुसार 2081 चैत्र 5 गते मङ्गलबार क्रू स्पेस एक्सले सुनिता विलियम्स लगायत 4 जनालाई अन्तरिक्षबाट पृथ्वीमा ल्याइरहेको बेला स्पेस एक्स वायुमण्डलमा प्रवेश गरेको 30 देखि 40 मिनटको बीचमा स्पेस एक्सको नासाको कन्ट्रोल रुमसँग सम्बन्ध विच्छेदित भएको वायुमण्डलमा प्रवेश गर्दा स्पेस एक्स उल्का जस्तै बलिरहेको थियो। ल भन्नुहोस्, स्पेस एक्स वायुमण्डलमा अधिकतम कति डिग्री सेल्सियस तापक्रम पुगेको थियो? ल म फेरि भन्छु, यो स्पेस सुनिता विलियम्सलाई लिएर स्पेस एक्स पृथ्वीमा आउँदाखेरि यो वायुमण्डलमा प्रवेश गर्दाखेरि त्यो स्पेस एक्सको टेम्परेचर कति पुगेको थियो? 927, 1927, 2927, 3927, 4927। ल यो भयो पास। यसको सही एन्सर हो 1927। अर्को प्रश्न, अर्को प्रश्न, ल सुन, यो भयो 122 को डी नम्बर, 122 को डी, 122 को डी नम्बर। ल 122 को डी नम्बर सञ्जीव, सुन सञ्जीव, ल सुन। विकल्प 7000 kilometre per hour, 14,000 kilometre per hour, 21,000 kilometre per hour, 28,000 kilometre per hour, 35,000 kilometre per hour. भन त।
7000 kilometre per hour,
ठिक छ,
14,000 kilometre per hour, 21,000 kilometre per hour, 28,000 kilometre per hour, 35,000 kilometre per hour.
हो, अर्थात् 7000 किलोमिटर आवरको मल्टिपलमा। ल प्रश्न, 2025 मार्च 18 तदनुसार 2081 चैत्र 5 गते मङ्गलबार सुनिता विलियम्स र बुच विल्मोर लगायत 4 जना क्रू स्पेस एक्सद्वारा आइएसएस इन्टरनेसनल स्पेस स्टेसनबाट भारतीय समयअनुसार 10:30 एएममा पृथ्वीतिर प्रस्थान गर्दा पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दा स्पेस एक्सको कति किलोमिटर पर आवर स्पिड थियो? जब त्यो स्पेस एक्स पृथ्वीको वायुमण्डलमा प्रवेश गर्यो त्यति बेला स्पेस एक्सको स्पिड कति थियो?
7,000 kilometre per hour.
7000 मिलेन। यसको सही आन्सर हो 28,000। यसको सही आन्सर हो 28,000। ल, अर्को प्रश्न। मिलेन। अर्को प्रश्न। ल, यो प्रश्न भयो तिम्रो कति? 122 पेजको ई नम्बर, 122 पेजको ई नम्बर सञ्जीव। ल, 122 पेजको ई नम्बर सञ्जीव। ल सुन, विकल्प ए 530 kilometre per hour, 1030 kilometre per hour, 1530 kilometre per hour, 2030 kilometre per hour,
2000।
2530 kilometre per hour. भन त विकल्प।
500 kilometre per hour, 1030 kilometre per hour, 1530 kilometre per hour, 2000 kilometre per hour, 2530 kilometre per hour.
हो, ठिक हो, हो, ठिक छ। प्रश्न 2025 मार्च 18, 2025 मार्च 18 तदनुसार 2081 चैत्र 5 गते मङ्गलबार भारतीय समयअनुसार बिहान 10:30 एएममा सुनी र विल्मोर लगायत चारजनालाई लिएर SpaceX crew SpaceX International Space स्टेसनबाट फ्लोरिडाको समुद्रमा ल्यान्ड गर्दा 17.5 घन्टा जति समय लागेको थियो। त्यो स्पेस एक्समा जम्मा चारवटा प्यारासुट लागेको थियो। सुरुमा दुईवटा प्यारासुट खोल्दा स्पेस एक्सको गति कति थियो? सुरुमा दुईवटा प्यारासुट खोल्दा स्पेस एक्सको गति कति थियो? विकल्प 530 kilometre per hour, 1030 kilometre per hour, 1530 kilometre per hour, 2030 kilometre per hour, 2530 kilometre per hour. त्यो बिहान 10:30 एएममा सुनिता र विल्मोर लगायत चारजनालाई लिएर फ्लोरिडाको समुद्रमा ल्यान्ड गर्दा 17.5 घन्टा जति समय लागेको थियो। त्यो स्पेस एक्समा जम्मा चारवटा प्यारासुट लागेको थियो। सुरुमा दुईवटा प्यारासुट खोल्दा स्पेस एक्सको गति कति थियो? ल, चार मध्ये सुरुमा दुईवटा प्यारासुट खोल्दा त्यो स्पेस एक्सको गति कति थियो? ल भन, भन।
5।
ल, पास। यसको सही एन्सर हो, यसको सही एन्सर हो 530 किलोमिटर पर आवर। अर्को प्रश्न 530।
530।
अर्को प्रश्न 123 को ए नम्बर, 123 को ए नम्बर, 123 को ए नम्बर भन्नाले कति हो त? 123 पेजको ए नम्बर, 123 पेजको ए नम्बर, ए नम्बर सञ्जीव। ल सुन, 2000 विकल्प ड्र्यागन क्याप्सुल, खमा ड्र्यागन क्याबिन, गमा ड्र्यागन ककपिट, घमा ड्र्यागन भेसेल, अङ्गमा उपरोक्त कुनै पनि एन्सर ठिक होइन। ल भन त विकल्प।
ड्रागन क्याप्सुल,
क्याप्सुल,
त्यसपछि ड्रागन विकल्प।
क्याबिन, ड्र्यागन क्याबिन,
Cabin.
Cabin, dragon cabin. ल अर्को भन।
Cabin. सर विकल्प सुन्न सकिएन।
ड्रागन ककपिट, ककपिट हो।
ककपिट।
त्यसपछि ड्रागन भेसल, त्यसपछि अन्तिम अङ्गमा उपरोक्त कुनै पनि होइन।
हजुर।
ल भन न, के कुन आन्सर सही हुन्छ? यो
प्रश्न सर।
ड्रागन क्याप्सुल, ड्रागन क्याप्सुल पृथ्वीमा आउँदाखेरि चैत्र 6 गते यो फ्लोरिडामा ल्यान्ड गर्दा उनीहरू बसेको क्याबिनको चारैतिर डल्फिनहरू झुम्मिएका थिए। ल भन्नुहोस्, उनीहरूलाई लिएर समुद्रमा झरेको स्पेस यान वा क्याबिन वा भेसललाई के भनिन्छ? Dragon capsule, dragon cabin, dragon cockpit, dragon vessel. उनीहरूले Dragon capsule.
Dragon capsule.
ल यो कसरी थाहा पाएको? ल सक्यो, अहिले 10:30 बजे फोन गर। ल फोन राख।
10:30 बजे सर।
हुन्छ, 10:30 बजे फोन गर, 10:30। ल फोन राख। के बजै छी?
संजीव कुमार महतो।